नमस्कार। तपाईको नानी बाबुले धेरै मोबाइल चलाएर हैरान तपाईलाई गरिरहेछ, भनेको बेलामा खाना खाइदिँदैन, जतिखेरै मोबाइल चलाउँछ, पढ भन्दा पढ्दैन, यो गर भन्दा गर्दैन, केही भन्दा झर्किहाल्छ, मोबाइल खोज्थ्यो भने पनि रिसाएर एक्काइ झर्किने, रुइदिने, मोबाइल पाएन भने चाहिँ पुरै रुने, डिप्रेस भए जस्तो हुने हुन्छ नि, पुरै तनावमा हुने, अनि मोबाइल दिएपछि चाहिँ खुसी हुने, हाँस्ने जस्तो गर्छन् भने तपाईले यो भिडियो चाहिँ एकदमै तपाईको लागि एकदम महत्त्वपूर्ण भिडियो हुनेवाला छ। तपाईले यो भिडियो पुरै ध्यान दिएर हेर्नुभयो भने म हजुरहरूलाई यस्तो टिप्स दिन्छु, त्यो टिप्सले तपाईहरूलाई एकदमै फाइदा हुन्छ। तपाईको लाइफमा पनि, तपाईको लाइफस्टाइल बढाउनदेखि लिएर तपाईको छोराछोरीको लाइफस्टाइल जुन हुन्छ दैनिक जीवनमा चाहिँ तपाईले मैले भनेको यदि यो मेरो जुन उपाय भनौँ न, उपाय तपाईले आफ्नो लागू गर्नुभयो भने तपाईको छोराछोरीले मोबाइल चलाउन छोड्छ है। मोबाइल चलाउन छोड्छ र उसले राम्रो कामप्रति उसको आकर्षण हुँदै जान्छ र उसले राम्रै कामलाई प्राथमिकता दिएर चाहिँ आफ्नो जीवनलाई उसले सफल बनाउँछ। ल अब जाउँ बुँदा नम्बर 1। बुँदा नम्बर 1 मा हामी के भन्छौँ भने तपाईको नानी बाबुको जुन सर्कल छ, फ्यामिली सर्कल, फ्रेन्ड सर्कल, साथीभाइहरूको सङ्गत राम्रो हुनु पर्यो। पहिले पहिले 2060 साल 50 सालतिर के हुन्थ्यो भने, हजुरकै उमेरको कुराहरू, हजुर यदि यो हजुर आमा बुवालाई भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको पालामा के थियो, ए साथीभाइ हुन्थे, खेल्न गइन्थ्यो, कता रुख चढिन्थ्यो, कता होइन चोरीतिर खेल्न गइन्थ्यो, छुर खेलिन्थ्यो, धेरै कुरा हामी पहिला खेलिन्थ्यो। अनि खेल्दाखेरि हाम्रो शारीरिक पनि हामी तन्दुरुस्ती हुन्थ्यौँ, मानसिक पनि राम्रो हुन्थ्यो होइन, स्वास्थ्य पनि राम्रो हुन्छ। म त्यतिखेर मोबाइल पनि यस्तो साह्रो थिएन, मोबाइलहरूको पनि त्यतिखेर यस्तो साह्रो अहिलेको जस्तो छ्यापछ्यापी मोबाइलहरू पाइनन्। त्यही भएको कारणले हामी चाहिँ सुखमै हुर्क्यौँ। यस्तो मोबाइल सम्बन्धी हामीले कुनै पनि समस्या भोग्नु परेन, तर हाम्रो छोराछोरीले भोगिरहेछन्। अब यसलाई हामी कसरी छुटाउने भन्दाखेरि तपाईँको छोराछोरीले यदि मोबाइल हेरा हेरै गर्छ भने उसलाई तपाईँले एउटा टाइम दिनुहोस् के, त साथीसँग 2 घन्टा खेल्न जा, बेलुकातिर साथीसँग त 2 घन्टा खेल्न जा, उही खेल उता घुम भनेर तपाईँले उसलाई भन्नुभयो भने ऊ साथीसँग भुलिन्छ। भुलेपछि उसको पनि अब दिमाग जस्तै फुटबल भयो, क्रिकेट, चेस हुन्छ, धेरै कुराहरू मोबाइल बाहेकका कुराहरू खेल्न दिने उसलाई, त्यो कुरातिर उसलाई इन्गेज गराउने, त्यो हुँदाखेरि उसको मानसिकता त्योतिर जान्छ। सुरुमा हामीले उसको 100% यो गेमहरूले गर्दा जुन अब बाहिर गेम खेल्न गइन्छ, जुन मैले भने भर्खरै, 100बाट 80% उसको माइन्ड झर्छ। भनेपछि उसले मोबाइल चाहिँ पहिला 100 थियो, अहिले यस्तो काम लाग्यो भने उसले 80% चाहिँ उसको मोबाइल चलाउने क्षमता हुन्छ त्योभन्दा। अनि त्यसपछि त्यो जब हुन्छ, जब तपाईँले उसलाई त्यो यस्तो एक्टिभिटीमा इन्गेज गराउनुहुन्छ, यस्तो एक्टिभिटीमा इन्गेज भएपछि उसले खासै मोबाइलतिर ध्यान दिँदैन। ए 4 बजे म गेम खेल्न गइहाल्छु साथीसँग भनेर उसको मानसिकता त्यहाँबाट बन्छ। त्यो भइसकेपछि उसले एक्स्ट्रा टाइम मोबाइललाई दिने भएन। हो, बुँदा नम्बर 1 चाहिँ मैले यसरी भन्न चाहेँ। र दोस्रो बुँदा नम्बर 2 हजुरलाई मैले भन्नुपर्दाखेरि चाहिँ बुँदा नम्बर 2 मा के छ भन्दाखेरि तपाईँको रिवार्ड दिनु पर्यो क्या। तपाईँले छोराछोरीलाई भन्नु पर्यो, लु त आज दिनभरि मोबाइल नचला, म तँलाई एउटा डेरी मिल्क किनिदिन्छु। हजुरले यो एकचोटि ट्राई गरी हेर्नुहोस्, म्याक्सिमम बच्चा बच्चीले यो मान्छ, बुझ्नुभयो? यदि तपाईँको बच्चा बच्ची भर्खर भर्खरै नयाँ नयाँ स्टेजमा छ भने उसले मोबाइल चलाउँदैन दिनभरि, लु मलाई डेरी मिल्क किनिदिनुहोस् म मोबाइल चलाउँदिनँ भन्छ। तपाईँ एक दिन डेरी मिल्क किनिदिनु, तपाईँको 1000 रुपियाँ खर्च हुन्छ, तपाईँको छोराको जिन्दगी अथवा छोरीको जिन्दगी सप्रिन्छ भने 1000 रुपियाँ किन खर्च नगर्नु? तपाईँको पछि मोबाइल हेरेर उसको आँखा बिग्रिन्छ, दिमाग बिग्रिन्छ, डिप्रेसनमा जान्छ होइन। अब सामाजिक सञ्जालतिर पुरै त्यस्तो नराम्रो भिडियोहरू के के आइरहेको हुन्छ, गेमहरू हुन्छ, त्यस्तो गरेर मान्छेको दिमाग पुरै बिग्रिन्छ। त्यही भएर हजुरले के गर्नु भने हजुरले आजैबाट सुरु गर्दा हुन्छ यो। तपाईँको छोराले मोबाइल धेरै चलाउँछ भने लु तपाईँ के भन्नु भने छोरा अथवा छोरी, तिमीले अथवा तैँले आज दिनभरि मोबाइल नचला, म तँलाई बेलुका एउटा डेरी मिल्क दिन्छु ल भन्दाखेरि अब तपाईँको छोरा भर्खर भर्खरै मोबाइलतिर लागेको छ भने उसले हुन्छ भन्छ। यदि पुरै लिप्त छ, पुरै एडिक्सन छ भने उसले ए चाहिँदैन डेरी मिल्क भन्छ। दुई प्रकारको मान्छेहरू स्टेज स्टेज हुन्छ यसको पनि, डिप्रेसनको स्टेज टाइपको। त्यही भएर तपाईँको कुन छोराछोरी कुन क्याटेगोरीमा पर्छ एकचोटि ट्राई गर्नुहोस्। अनि यदि उसले भन्नु ठिक छ बाबा म चलाउँदिनँ आज भन्नु भने ठिकै छ, यदि होइन बाबा म हेर्छु नै भन्यो भने त्यसलाई हजुरले त्यसको चाहिँ अर्कै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था म हजुरलाई अहिले एकछिनतिर भन्छु है। ल बुँदा नम्बर 2 पनि मैले यही भने। बुँदा नम्बर 2 भनेको चाहिँ दिनभरि मोबाइल नचला, तँलाई म यो किनिदिन्छु त्यो किनिदिन्छु देखेर एउटा आश टाइपको गरिदिने हो क्या। त्यो गर्दाखेरि उसले छोड्छ। अनि मोबाइलको लिपि छोड्दै छोड्दै गएपछि बिस्तारै उसले मोबाइललाई खासै त्यस्तो साह्रो प्रायोरिटी दिँदैन।
खासै त्यति साह्रो ध्यान दिँदैन है। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो बुँदा नम्बर 3 मा भने, बुँदा नम्बर 3 मा तपाईँले के गर्नु भने चाहिँ आफ्नो बच्चाको लागि एउटा डेली रुटिन बनाइदिने। डेली रुटिन मतलब त बिहान उठ, उठेर यो गर त्यो गर, अनि ल जस्तै आधी घन्टा अथवा 1 घन्टा मोबाइल चला, त्यसपछि होमवर्क गर, त्यसपछि खेल्न जा। उसको टक्क रुटिन मलाई बनाइदिने, रुटिन टाँस्दिने भित्तामा, अथवा यदि त्यो रुटिन मानेन भने त्यसलाई कुट्ने। एक दिन नमान्ला, दुई दिन नमान्ला, बिस्तारै बिस्तारै एक दुईचोटि कुरा खाएपछि उसले मान्नै पर्छ क्या, बाध्यता हुन्छ उसको। बच्चा बच्चीको अब हेर्नुहोस् दिमाग कलिलो हुन्छ कि, बच्चा बच्चीको दिमाग कलिलो हुन्छ, उसले चाहिँ कुरा मानिहाल्छ क्या। एक दिन नमान्ला, दुई दिन नमान्ला, बिस्तारै बिस्तारै उनीहरूले ए मेरो यस्तै हो, म यही गर्नुपर्छ भनेर उसको दिमागमा आइहाल्छ। अनि सानोदेखि जब दिमागमा आउँछ त्यो कुरा उसले ठुलोसम्म उसले त्यो कुरा उसले हेल्प हुन्छ उसलाई। त्यही भएर तपाईँ एज अ गुड प्यारेन्ट्स तपाईँले त्यति चाहिँ आफ्नो छोराछोरीलाई गर्न सक्नुपर्ने हुन्छ। उसको लागि एउटा रुटिन बनाइदिने, त बिहान 5 बजे उठ, यति पानी खा, नुहा, कुद एकछिन, एक्सर्साइज गर, हुन्छ नि त्यस्तो। अनि यति घन्टा, ल आधी घन्टा मोबाइल चला, आधी घन्टा मोबाइल चला झिक, अनि यो जा त्यो जा। अनि तपाईँको बिस्तारै बिस्तारै ऊ नयाँ नयाँ कुरातिर इन्गेज हुँदै जान्छ। इन्गेज हुँदै गएपछि उसले मोबाइलमा खासै राम्रो ए मोबाइल चलाएर के गर्नु, बरु खेल्न जाउँ, बरु यो गरौँ भने उसको माइन्ड त्यहाँतिर जान्छ। त्यो हुँदाखेरि छोराछोरीले आफ्नो माइन्डसेट चेन्ज हुन्छ र उसले चाहिँ राम्रै कामप्रति उसले काम गर्न सक्छ है। अब जाउँ बुँदा नम्बर 4। बुँदा नम्बर 4 मा हाम्रो तपाईँको के हुन्छ भने बच्चा बच्चीलाई एउटा हामीले बाउन्ड्री दिने क्या, बाउन्ड्री। जस्तै हप्तामा तैँले 1 घन्टा मात्रै मोबाइल चला, हप्तामा अथवा दिनमा 1 घन्टा चला। अथवा कसरी चला भन्दाखेरि अहिले जुन हाम्रो हुन्छ, अहिले जुन परम्परा अहिले चलिरहेछ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मैले मेरै घरमा देखिरहेको छु, छोराछोरीले खाना खाने बेला मोबाइल अथवा टोइलेट जाँदाखेरि मोबाइल हुन्छ नि, सुत्ने बेलामा मोबाइल, त्यस्तो त्यस्तो देखाएको छु। अब ठिकै छ, दिनभरि नचलाएर बेलुका सुत्ने बेलामा अलिकति हेर्न पाइन्छ अथवा खाना खाँदाखेरि लु हेर्न त भनेर दिन सकिन्छ, 10-15 मिनट त्यसलाई एकदम छुट्छ होइन। तर त्यो गर्नु पर्यो हजुरहरूले पनि, दिनभरि मोबाइल नदिने अथवा तैँले यो नगरिकन मोबाइल दिन्न, तैँले जस्तै तेरो होमवर्क यति छ यति सक, अनि यो गर यहाँले यो गर त्यो गर, सबै काम लगाएपछि मात्रै एउटा आधी घन्टा 1 घन्टा दिने होइन। अनि मानेन भने बरु नदिँदै दिँदै नदिने। हजुरले जब उसलाई लिप्त पार्नुहुन्न नि, जब उसले अब घन्टैसम्म मोबाइल हेरिरहन्छ, 5-6 घन्टै हेर्छ, त्यस्तो मोबाइल त्यस्तो मान्छेलाई चाहिँ एकैचोटि छुटाउन गाह्रो हुन्छ। उसलाई बिस्तारै बिस्तारै घटाउँदै जाने, 5 घन्टा हेर्छ उसलाई 4 घन्टा ल्याउने, 4 हेर्छ भने 3 घन्टा ल्याउने, त्यसरी गरेपछि उसको एडिक्सन घट्दै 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 गएपछि उसको दिमाग ठिक आउँछ। एकैचोटि झार्दाखेरि कसैको पनि त्यो ठिक हुँदैन है। त्यो कुरा तपाईँहरूले याद राख्नु पर्यो। त्यही भएर उसलाई एउटा बाउन्ड्री दिने, तैँले आज 2 घन्टा मोबाइल चला अथवा तैँले आज 1 घन्टा मोबाइल चला, त यो यो काम गर, यो यो काम सकेर आइज अनि मोबाइल चला होइन। त्यस्तो त्यस्तो गरेपछि त खाना खाने बेला मोबाइल चला, अरू अरू बेला पढ, अरू बेला यो गर भनेर चाहिँ उसलाई मजाले उसलाई रुटिन टाइप उसलाई सेट गरिदिने मोबाइलको लागि पनि हो। अब यदि तपाईँले बुँदाहरू ट्राई गर्नुहोस्, तपाईँले यदि यो बुँदाहरू ट्राई गर्नुभयो भने तपाईँलाई म लेखेर दिन्छु, तपाईँको छोराछोरीले चाहिँ तपाईँको मोबाइल चलाइ एकदमै कम्ती हुनेछ। किनभने यो हामीले गरेर प्रमाणित भएर डक्टरको सल्लाह लिएर हामीले यो भिडियो बनाएको हौँ, यत्तिकै हावा ताल्न भिडियो बनाएको होइन। डक्टरले हामीलाई भनेको पोइन्ट अनुसार मैले भिडियो बनाएको, धेरै पोइन्ट छैन, 4-5वटा पोइन्ट हो। यो पोइन्ट हजुरले लागू गर्नुहोस्, तपाईँको बच्चा बच्चीको जीवनमा चेन्ज आएन भने मलाई कमेन्ट गर्नुहोस् है। म तपाईँहरूको लागि छुट्टै तपाईँलाई म कन्सल्ट कलै गरेर तपाईँलाई म सम्झाउँछु। यो भिडियो जुन मैले बनाएँ यो एकदमै राम्रो भिडियो, एकदमै काम लाग्ने भिडियो छ हजुरको छोराछोरीको लागि, हजुरको लागि। यसलाई सेभ गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्। अनि तपाईँलाई पनि यस्तै यस्तै जीवनशैली अनुसार भिडियो चाहिन्छ भने हामीलाई पनि सम्झिनु होला, हाम्रो पनि च्यानल छ भन्ने है, स्टोइक नेपाली भन्ने च्यानल छ। हामी यहाँ हजुरलाई यस्तै यस्तै हेल्पफुल कन्टेन्टहरू हाल्छौँ, हजुरको जीवनलाई अगाडि बढाउन, जीवनस्तर प्रगति गर्न चाहिँ हजुरलाई निकै नै हेल्प मिल्नेछ हाम्रो भिडियोबाट। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। हजुर भिडियोमा बसिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।